साथीहरू नमस्कार। टेक्नो टंक युट्युब च्यानलमा यहाँहरूलाई सधैँ जय म स्वागत गर्न चाहन्छु। म प्रस्तोता टंक श्रेष्ठ। सोह्रौँ पञ्चवर्षीय योजना जुन चाहिँ आर्थिक वर्ष 81-82 देखि लिएर आर्थिक वर्ष 85-86 सम्मको लागि चाहिँ लन्च भइसकेको छ। राष्ट्रिय योजना आयोगले सोह्रौँ पञ्चवर्षीय योजनाको दस्तावेज, स्वीकृत दस्तावेज पनि प्रकाशित गरिसकेको अवस्था छ। र सोह्रौँ पञ्चवर्षीय योजनामा विशेष गरी अब म चाहिँ वन तथा वातावरणसँग सम्बद्ध एउटा वनकर्मी, एउटा वन प्राविधिक भएको हैसियतले मैले चाहिँ सोह्र योजनालाई कुन हिसाबले हेरेको छु, सोह्र योजनामा उल्लेख गरिएका वन वातावरणसँग सम्बन्धित समस्या र चुनौती के के छन् त भनेर मैले यहाँलाई चाहिँ जानकारी गराउनको लागि आज यो भिडियो निर्माण गरिरहेको छु। त्यसैले साथीहरू, यो लोकसेवा दिन चाहने साथीभाइको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। विशेष गरी रेन्जर तहदेखि लिएर रेन्जर तह, त्यसपछि अनि वन अधिकृत अथवा वन संरक्षण अधिकृत अथवा यो संरक्षण अधिकृत हैन उहाँहरू, त्यसै गरी चाहिँ चाहे प्रदेश लोकसेवा होस् चाहे केन्द्रीय लोकसेवा होस्, दुवै तहको लोकसेवामा रेन्जर तहदेखि लिएर उपसचिव सहसचिवसम्मलाई जुन लिखित परीक्षा हुन्छ त्यसमा 5 नम्बरको अथवा 10 नम्बरको छोटकरी प्रकारका चाहिँ संक्षिप्त प्रकारका उत्तर हुने खालका प्रश्नहरूको समाधान गर्न चाहिँ यसले मद्दत गर्नेछ। वन प्राविधिक भएको हिसाबले नेपालमा वन सेवा सञ्चालन गर्ने भनेको सङ्घमा चाहिँ वन तथा वातावरण मन्त्रालय सिंहदरबारमा भएको त्यो वन तथा वातावरण मन्त्रालयले त्यो सेवा सञ्चालन गर्छ र त्यस अन्तर्गत चाहिँ केन्द्रीय तहको केही निकायहरू छन्, जस्तो वनस्पति विभाग भयो, राष्ट्रिय निकुञ्ज तथा संरक्षण वन्यजन्तु संरक्षण विभाग भयो, त्यसपछि अनि वन अनुसन्धान तथा प्रसार केन्द्र FRTC भन्छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्छ, त्यो केन्द्रीय प्रशिक्षण केन्द्र जुन चाहिँ बहरमलमा छ, वन तथा भू संरक्षण विभाग। यी चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ केन्द्रीय तहका निकायहरू चाहिँ सङ्घमा रहे र प्रदेशमा चाहिँ प्रदेशको वन तथा वातावरण मन्त्रालयले वन सेवा सञ्चालन गर्छ र त्यस अन्तर्गत चाहिँ 7वटा प्रदेशमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, वन निर्देशनालय, त्यसै गरी डिभिजन वन कार्यालयहरू रहेका हुन्छन्। अब यो सन्दर्भमा अब सोह्र योजनामा वन क्षेत्रलाई चाहिँ ठ्याक्कै वन र वातावरण भनेर सम्बोधन गर्नुभन्दा पनि रूपान्तरणकारी क्षेत्र, संरचनात्मक रूपान्तरणका क्षेत्र भनेर 13वटा क्षेत्र पहिचान गरेको छ सोह्रौँ पञ्चवर्षीय योजनाले। जसमध्ये 12 नम्बरमा चाहिँ यो जलवायु परिवर्तन, जैविक विविधता र हरित अर्थतन्त्र भन्ने यो रूपान्तरणका क्षेत्र चाहिँ पहिचान गरेको छ। अब यसमा चाहिँ अब समस्या तथा चुनौती को उठान गरिएको छ। जम्मा 8 प्रकारका चुनौतीहरू उल्लेख गरिएको छ सोह्रौँ पञ्चवर्षीय योजनामा, जसले चाहिँ वन तथा वातावरणको क्षेत्रलाई चाहिँ समेट्छ। समस्या तथा चुनौती पहिचान गर्नै पर्यो। आवधिक योजनाले पहिला त समस्या तथा चुनौती के के छन्, प्रब्लम्स एन्ड च्यालेन्जेसहरू, यसैभित्र चाहिँ अपर्च्युनिटीहरू, अवसरहरू र चुनौतीहरू, अवसर र त्रासहरू, जोखिमहरू भन्ने कुराहरू पनि हुन्छन्। त्यसपछि अनि त्यसलाई हेरेर चाहिँ रूपान्तरणकारी रणनीति तय गरेको हुन्छ र यो दुईटाको अवस्थामा रहेर यो दुईटाको परिदृश्यमा, यो दुईटाको सिनारियोमा समस्या र चुनौती, त्यसपछि यो रूपान्तरणकारी रणनीति अन्तर्गत रहेर प्रमुख कार्यक्रमहरू लन्च गरिएको छ। समस्या तथा चुनौतीको कुरा म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। समस्या तथा चुनौतीको कुरा गर्नु पर्दाखेरि चाहिँ सोह्रौँ पञ्चवर्षीय योजना आवधिक योजनाले जुन यो सुशासन, सामाजिक न्याय र समृद्धिको जुन लक्ष्य लिएको छ, जुन सोच लिएको छ, जुन चाहिँ दीर्घकालीन सोच 2100 को पनि सोच हो, अवधारणा हो, त्यस अन्तर्गत रहेर त्यो सोचलाई पुरा गर्ने सन्दर्भमा जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने रूपान्तरणकारी क्षेत्र, संरचनात्मक रूपान्तरणका क्षेत्र भनेर मानिएको छ।
र यो वन वातावरणका कुराहरू सबै यसैमा पर्छन्। वन, वनस्पति, वन्यजन्तु, यो जैविक विविधता, जलवायु परिवर्तनका कुराहरू अनि अहिले ग्रिन इकोनोमी, हरित अर्थतन्त्र अपनाउने कुराहरू सबै यो 12औं नम्बरको संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गत पर्छन्। र यसका चाहिँ अब समस्या र चुनौतीको रूपमा भन्नुपर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ के छ भनेदेखि नीतिगत समस्याको समाधान र नीतिगत समस्याको समाधान अनि हाम्रो संस्थागत क्षमता र व्यवस्थामा सुधार गर्नु चाहिँ पहिलो चुनौती भनेर चाहिँ सोह्र योजनाले पहिचान गरेको छ। नीतिगत समस्याको समाधान र यो नीतिगत समस्याको समाधान गर्दै संस्थागत क्षमतामा सुधार, संस्थागत व्यवस्थामा सुधार गर्ने कुराहरू छन्। नीतिगत अवरोधहरूलाई चिर्दै, नीतिगत रिक्तताहरूलाई पुरा गर्दै नभएका नीतिहरू बनाउने र भएका नीतिलाई चाहिँ समय सान्दर्भिक बनाउने र त्यसका ग्याप के कस्ता छन् त्यो ग्यापलाई चाहिँ फुलफिल गर्ने हिसाबले चाहिँ नीतिगत समस्याहरूको समाधान गर्ने। नीतिले यदि अप्ठ्यारो पारेको छ भनेदेखि धेरै नीति भएर पनि अप्ठ्यारो हुन्छ, नीति नहुँदाखेरि पनि अप्ठ्यारो हुन्छ, धेरै नीति भयो भनेदेखि धेरै चाहिँ औपचारिकता पुरा गर्नुपर्ने हुन्छ भने नीति नै नहुँदाखेरि केमा टेकेर काम गर्ने भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिला त नीतिगत समस्याको समाधान गर्नु पर्यो र त्यसपछि चाहिँ अनि संस्थागत क्षमतामा पनि सुधार गर्नु पर्यो, संस्थागत व्यवस्थामा पनि सुधार गर्नु पर्यो। संस्थागत क्षमतालाई चाहिँ पुनरावलोकन गरेर बदलिँदो परिस्थिति अनुसार जैविक विविधता संरक्षणको हिसाबले, जलवायु परिवर्तनको अनुकूलनको हिसाबले, जलवायु परिवर्तनका चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ नीतिगत समस्याको समाधान गर्नु पर्यो र संस्थागत क्षमता र व्यवस्थामा चाहिँ सुधार गर्नु पर्यो। यो पहिलो समस्या र चुनौती चाहिँ यही रहेको छ। र दोस्रो चुनौती भनेको चाहिँ जलवायु परिवर्तनको असरहरूको न्यूनीकरण, मिटिगेसन, जलवायु परिवर्तनका नकारात्मक असरहरूको न्यूनीकरण र अनुकूलनको प्रवर्धन को कुरा चाहिँ यसमा त्यो प्रवर्धन गर्नु पनि हाम्रो एउटा चुनौती छ भन्ने किसिमको कुरो छ। नेपालले चाहिँ यद्यपि जलवायु परिवर्तन गराउने खालको त्यो जुन हरित गृह ग्यास उत्सर्जनमा नेपालले चाहिँ त्यति उल्लेख्य भूमिका नखेले तापनि प्रभावित हुने देशहरूमध्ये नेपाल सबैभन्दा बढी प्रभावित हुने देशहरूमध्ये पर्छ। त्यसैले गर्दाखेरि चाहिँ जलवायु परिवर्तनका असरको न्यूनीकरण, मिटिगेसन गर्ने कुराहरू, असरको न्यूनीकरण गर्नै परिहाल्यो। जलवायु परिवर्तनको कारणले विभिन्न प्रकारका असरहरू पर्छन्। विशेष गरी चाहिँ नेपालको चाहिँ यो नेपालमा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि जलवायुजन्य डिजास्टरहरू, प्रकोपहरू आउँछन्। त्यसै गरी चाहिँ मानव स्वास्थ्यमा पनि यसले असर गरेको छ। त्यसै गरी चाहिँ हाम्रो सहरी बसोबास र भौतिक पूर्वाधारमा पनि यसले असर गर्न सक्छ। जलवायु परिवर्तनको असर त्यहाँ पनि पर्न सक्ने परेको देखिन्छ। त्यसै गरी चाहिँ हाम्रो जलस्रोत र ऊर्जामा पनि यसले चाहिँ महत्त्वपूर्ण असर पारेको देखिन्छ। त्यसपछि अनि हाम्रो कृषि र खाद्य सुरक्षामा पनि यसले चाहिँ महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि। त्यसपछि अनि त्यहाँबाट हाम्रो वन जङ्गल र जैविक विविधतामा जलवायु परिवर्तनले असर पारेको छ। त्यसले गर्दाखेरि चाहिँ अब नेपालले चाहिँ जलवायु परिवर्तनको कारक तत्त्व जुन हरित गृह ग्यास उत्सर्जनमा नेपालले चाहिँ उल्लेख्य भूमिका नखेलेको कारणले गर्दाखेरि न्यूनीकरणमा भन्दा पनि हामीले अनुकूलनमा जानुपर्छ भन्ने एक प्रकारको बुझाइ नै छ। र सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ यो अनुकूलनको चाहिँ यो प्रवर्धन, एड्याप्टेसनमा चाहिँ हामी जानुपर्छ, एड्याप्टेसनलाई हामीले चाहिँ इन्करेज गर्नुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने किसिमको कुरो चाहिँ सोह्र योजनाले चाहिँ चुनौतीको रूपमा, एउटा समस्याको रूपमा चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने कुरा र अनुकूलन प्रवर्धन गर्ने कुरा चाहिँ हाम्रो दोस्रो चुनौती हो भन्ने किसिमको कुरा चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाले पहिचान गरेको छ। तेस्रोमा चाहिँ जलवायु परिवर्तनका सवालहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। किनभनेदेखि यो चाहिँ अब जलवायु परिवर्तन गराउने हरित गृह ग्यास उत्सर्जन गर्ने काम चाहिँ विकसित राष्ट्रहरूले गरेका हुन्। त्यसैले गर्दाखेरि चाहिँ विकसित राष्ट्रले त्यो उत्सर्जन गरे अनि ग्लोबल वार्मिङ भयो, विश्व तापमान बढ्यो, विश्व तापमान बढेपछि जलवायु परिवर्तन भयो अनि त्यसबाट विभिन्न प्रकारका असरहरू पर्न थाले र त्यो असरको प्रभाव चाहिँ नेपाल जस्तो हिमालय अथवा हिमाली देश अथवा पहाडी देशमा बढी पर्यो। त्यसले गर्दाखेरि चाहिँ उत्सर्जन हुनेहरू गर्ने समस्या भोग्ने हामी भनेपछि यो समस्यालाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रियकरण इन्टरनेसनलाइजेसन गर्नुपर्छ, विश्व समुदायलाई यो कुरा जानकारी दिनुपर्छ। त्यही सन्दर्भमा नेपालका एकजना राजनीतिज्ञ माधव कुमार नेपाल चाहिँ प्रधानमन्त्री छँदाखेरि काला पत्थरमा चाहिँ बैठक बसेको थियो, एउटा बैठक मन्त्री परिषदको बैठकै बसेको थियो, जसले चाहिँ विश्व समुदायको ध्यान आकर्षण गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रियकरण कसरी गर्ने, अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ, हाम्रा समस्याहरू हाम्रा चुनौतीहरू हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ। तर यो अन्तर्राष्ट्रियकरण गर्ने कुरा पनि एउटा चुनौतीको रूपमा चाहिँ हाम्रो सामु रहेको छ भनेर पहिचान भएको छ सोह्र योजना अनुसार। अब सोह्र योजनाले अर्को के सोच्यो भनेदेखि जलवायु मुद्दाहरूको हामीले चाहिँ अन्तर्राष्ट्रियकरण मात्रै गर्ने होइन कि जलवायु परिवर्तनका मुद्दाहरूको हामीले स्थानीयकरण पनि गर्नुपर्छ। किनभनेदेखि जलवायु परिवर्तनका ठुल्ठुला कुरा जति गरे पनि थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने चाहिँ उखानै छ, एउटा भनाइ छ अङ्ग्रेजीमा। विश्वव्यापी रूपमा चाहिँ हामीले सोचे तापनि त्यसलाई चाहिँ हामीले त्यसबाट चाहिँ हामीले अनुकूलन गर्ने हो कि न्यूनीकरण गर्ने हो कि एड्याप्टेसन हो कि मिटिगेसन हो कि, त्यो भनेको हाम्रो स्थानीय अवस्था, हाम्रो परिवेश, हाम्रो भूगोल, हाम्रो सामाजिक सांस्कृतिक बनोट, हाम्रा चाहिँ स्रोत साधन, त्यो हेरेर हामीले चाहिँ अनुकूलनको लागि चाहिँ यो जलवायु मुद्दाहरू जलवायु परिवर्तन भएको छ है भन्ने कुरा चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ यसलाई चाहिँ स्थानीयकरण गर्नुपर्छ। अब अहिले त तीन तहको सरकार पनि छ, सङ्घ, प्रदेश र स्थानीय तह छ। स्थानीय तहले चाहिँ यो जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने र स्थानीय जनतालाई चाहिँ जलवायु उत्थानशील बनाउने उद्देश्यले चाहिँ यो अनुकूलनको प्रवर्धन गर्ने कुराहरू गर्नुपर्ने हुन्छ। त्यसको निम्ति चाहिँ यस्ता मुद्दाहरूको हामीले स्थानीयकरण गर्नुपर्छ। स्थानीय योजना तर्जुमा गर्दाखेरि, स्थानीय विकासको योजना तर्जुमा गर्दाखेरि, गाउँपालिका स्तरको योजना तर्जुमा गर्दाखेरि चाहिँ यस्ता मुद्दाहरूलाई हामीले चाहिँ मूल प्रवाहीकरण गर्नुपर्छ, मेन स्ट्रिमिङ गर्नुपर्छ। त्यही हुनाले त नेपालमा चाहिँ अब अहिले चाहिँ यो जलवायु मैत्री बजेटहरू, यो climate change friendly बजेटहरू चाहिँ बनेको छ। र एउटा प्रसङ्ग म तपाईँहरूलाई भनिदिउँ, नेपालको सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ नेपालमा जलवायु मैत्री बजेट चाहिँ 6% रहेको 79-80 र यसलाई 20% आर्थिक वर्ष 85-86 यो सोह्रौँ पञ्चवर्षीय योजनाको समापन हुँदासम्म यो जलवायु मैत्री बजेट चाहिँ 20% पुर्याउने, कुल बजेटको 20% चाहिँ जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने र त्यसलाई अनुकूलन गर्ने, त्यसका असरहरूसँग अनुकूलन हुन समुदायको क्षमता बढाउने सन्दर्भमा त्यस्ता बजेटहरू चाहिँ परिचालन गर्नुपर्छ। त्यस्तो काममा चाहिँ हामीले चाहिँ 20% सम्म बजेट चाहिँ एलोकेट गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने किसिमको कुरो चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ आशा गरेको छ, एउटा लक्ष्य, एउटा गोल फिक्स गरेको छ, एउटा चाहिँ परिमाणात्मक लक्ष्य छ। यो जलवायु परिवर्तन, जैविक विविधता र हरित अर्थतन्त्र भन्ने संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गत यसका परिमाणात्मक लक्ष्य अन्तर्गत चाहिँ 79-80 चाहिँ 6% मात्रै देखिएकोमा अब त्यो 85-86 को अन्त्यसम्म पुग्दाखेरि, आर्थिक वर्ष 85-86 सम्म पुग्दाखेरि अथवा यो सोह्रौँ पञ्चवर्षीय योजना समापन हुँदाखेरिसम्म त्यो अहिले 79-80 6% छ भने अब 85-86 चाहिँ त्यसलाई चाहिँ 20% पुर्याउने, हाम्रो कुल बजेटको चाहिँ विनियोजनमा 20% रकम चाहिँ जलवायु मैत्री बजेट विनियोजन गर्ने भन्ने किसिमको चाहिँ एउटा सोच, एउटा चाहिँ लक्ष्य तोकिएको छ। यो स्थानीयकरण कुरा मैले यसरी राखेँ। र अर्को चाहिँ के छ भनेदेखि प्रदूषण नियन्त्रणको प्रभावकारिता अभिवृद्धि। अब नेपालमा चाहिँ अब यो जीवाश्म इन्धनहरूको भयङ्कर आयात भइरहेको छ। यहाँ पुराना सवारी साधनहरू प्रशस्त 20 वर्ष कटेका पुराना सवारी साधनहरू पनि फेज आउट गर्न सकिएको छैन। र अनि हरेक वर्ष यो चैत वैशाख लागेपछि जुन बेला डढेलोको प्रकोप पनि हुन्छ र त्यो बेलामा चाहिँ अनि यो इन्डियाको सर्टेन ठाउँमा चाहिँ गुजरात यो भन्ने ठाउँहरूमा चाहिँ गाउँको छाली चाहिँ पोल्ने सिस्टम छ भन्ने सुनिन्छ। र नेपालमै पनि त्यतिखेर चाहिँ यो झ्यासझुस पोलेर घाँस आउँछ भनेर चाहिँ आगो लगाउने चलन, यसले गर्दाखेरि वन डढेलो हुन जाने, वन डढेलो गर्दाखेरि हाम्रो चाहिँ एयर क्वालिटी इन्डेक्स, वायुको गुणस्तर, यो हावाको गुणस्तर चाहिँ एकदमै स्वास्थ्यको लागि हानिकारक बन्न गएको कारणले गर्दाखेरि स्वास्थ्य समस्याहरू देखिने, यो कारणले गर्दाखेरि चाहिँ यो प्रदूषण नियन्त्रणको काम चाहिँ प्रभावकारी हुन सकेको छैन। डिजल पेट्रोलमा चाहिँ यो प्रदूषण कर पनि लिने गरिएको छ, अर्बौँ रुपियाँ चाहिँ राज्यको ढुकुटीमा जम्मा भएको छ र त्यसलाई परिचालन चाहिँ गरिएको छैन अथवा कुन क्षेत्रमा त्यो परिचालन गरेको छ भएको छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रदूषण नियन्त्रणको प्रभावकारिता त्यति देखिएको छैन। यो पनि एउटा चुनौतीको रूपमा चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाले स्वीकार गरेको कुरा हो साथीहरू। यो मैले भनेको होइन। सोह्रौँ पञ्चवर्षीय योजनाको समीक्षा गर्दाखेरि 15औँ योजनाको समीक्षा गरेर सोह्रौँ योजना तयार गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तन, जैविक विविधता र हरित अर्थतन्त्र अथवा जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने जुन संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गत चाहिँ यो प्रदूषण नियन्त्रणको प्रभावकारिता अभिवृद्धि गर्ने कुरो पनि एउटा चुनौतीको रूपमा चाहिँ, एउटा च्यालेन्जको रूपमा चाहिँ के अरे सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ स्वीकार गरेको अवस्था देखिन्छ साथीहरू। र अर्को म क्रमशः अब यसमा भन्दै जानु पर्यो। अनि अर्को चाहिँ के छ भनेदेखि जैविक विविधता र यो पारिस्थितिकी प्रणालीको दिगो व्यवस्थापन, यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। पारिस्थितिकी प्रणाली र जैविक विविधताको चाहिँ दिगो व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यसको सस्टेनेबल म्यानेजमेन्ट गर्नु पर्यो। हामीले यसलाई दोहन मात्रै गर्नु भएन, यसलाई चाहिँ पुनरुत्पादन हुन पनि दिनु पर्यो। हामीले यसलाई सदुपयोग मात्रै गर्ने होइन कि यसलाई चाहिँ पुनरुत्पादन पनि हुन दिने, त्यो ढङ्गले चाहिँ यसको दिगो व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो र यो व्यवस्थापन यसरी व्यवस्थापन गर्नु सक्नु पनि हाम्रो एउटा महत्त्वपूर्ण समस्या र चुनौतीको रूपमा चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ स्वीकार गरेको तथ्य हो साथीहरू है। यो सोह्रौँ पञ्चवर्षीय योजनाको समस्या र चुनौतीको विषयमा म यहाँलाई चाहिँ जानकारी गराइरहेको छु। र हामीले के के भन्यौँ त अहिलेसम्म हामीले के के भन्यौँ भनेदेखि नीतिगत समस्याको सम्बोधन, त्यसपछि संस्थागत व्यवस्था र क्षमतामा सुधारको कुरा गऱ्यौँ, जलवायु मुद्दाहरूको अन्तर्राष्ट्रियकरणको कुरा गऱ्यौँ, जलवायु मुद्दाहरूको चाहिँ स्थानीयकरणको कुरा गऱ्यौँ हामीले। त्यसै गरी जलवायु परिवर्तनको असरहरूको न्यूनीकरण र यसको अनुकूलन प्रवर्धनका कुराहरू गऱ्यौँ। त्यसपछि जैविक विविधता र पारिस्थितिक प्रणालीको दिगो व्यवस्थापनको हामीले कुरा गऱ्यौँ। र अब दिगो वन व्यवस्थापन अर्को चुनौती हो साथीहरू। र दिगो वन व्यवस्थापनको सन्दर्भमा हालको अवस्थामा चाहिँ नेपालमा चाहिँ 90,000 हेक्टर आर्थिक वर्ष 79-80 को आधारमा भन्ने हो भने त्यसलाई चाहिँ आधार वर्ष मान्ने हो भने करिब 90,000 हेक्टरमा मात्रै दिगो वन व्यवस्थापन भएको छ। अब 85-86 चाहिँ यो सोह्रौँ पञ्चवर्षीय योजनाको समापन हुँदासम्म लगभग 4 लाख हेक्टरमा चाहिँ दिगो वन व्यवस्थापन गर्नुपर्छ भनेर एउटा लक्ष्य यसमा चाहिँ लिएको छ। लक्ष्य लिएको छ, तर त्यो लक्ष्य पुरा गर्न पनि एउटा चुनौतीको कुरा हो भनेर सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ स्वीकार गरेको अवस्था छ। यसलाई फेरि एकपल्ट रिपिट गरौँ हामी सुरुदेखि नै। यो नीतिगत समस्याको सम्बोधन र संस्थागत व्यवस्था र क्षमतामा सुधार भन्ने कुरा एउटा चुनौती हो, समस्या हो। दोस्रो चुनौती चाहिँ जलवायु परिवर्तनको मुद्दाहरूको चाहिँ अन्तर्राष्ट्रियकरण कसरी गर्ने, त्यसै गरी जलवायु परिवर्तनका मुद्दाहरूलाई स्थानीयकरण हामीले कसरी गर्ने, त्यसपछि जलवायु परिवर्तनको असरहरूको न्यूनीकरण र अनुकूलन प्रवर्धन हामीले कसरी गर्ने, त्यसपछि जैविक विविधता र पारिस्थितिक प्रणालीको दिगो व्यवस्थापन कसरी गर्ने, प्रदूषण नियन्त्रणको प्रभावकारिता कसरी अभिवृद्धि गर्ने र अनि दिगो वन व्यवस्थापन हामीले गर्नुपर्छ। यो पनि एउटा चुनौतीको रूपमा मैले भर्खरै भने यहाँलाई चाहिँ नेपालले चाहिँ 85-86 आर्थिक वर्ष 85-86 सम्ममा 4 लाख हेक्टर वन क्षेत्रमा चाहिँ दिगो वन व्यवस्थापनको सिद्धान्त अनुसार व्यवस्थापन गर्ने भन्ने कुरा छ। त्यो भन्ने बित्तिकै हामीले चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनका कुराहरू बुझ्छौँ, त्यो ढङ्गले चाहिँ वनको व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाले स्वीकार गरेको अवस्था छ साथीहरू। र अनि आठौँमा चाहिँ के छ भनेदेखि आठौँमा चाहिँ दिगो वन व्यवस्थापनका साथसाथै आठौँमा चाहिँ के छ भने हरित अर्थतन्त्रको प्रवर्धन कसरी गर्ने त, ग्रिन इकोनोमीमा हामी जाने त भन्यौँ हामीले होइन। हरित अर्थतन्त्रको प्रवर्धन गर्नु पनि एउटा महत्त्वपूर्ण चुनौती हो। हरित अर्थतन्त्र भन्ने बित्तिकै एमिसन नगर्ने खालको, जलवायु परिवर्तन गराउने हरित गृह ग्यास उत्सर्जन नगर्ने खालको विकास हामीलाई चाहिएको छ। त्यस्तो किसिमको अर्थतन्त्रको हामीले विकास गर्नुपर्ने अवस्था छ। जस्तो अब सौर्य ऊर्जा, वायु ऊर्जा, त्यसै गरी चाहिँ जलविद्युत, यस्ता क्षेत्र चाहिँ हरित यो अर्थतन्त्रलाई प्रवर्धन गर्ने कुरा हो।
र अर्को कुरा वृक्षारोपण भयो होइन। त्यसै गरी चाहिँ यो वन विनाश र वन क्षयीकरणलाई चाहिँ वन क्षयीकरण हुन नदिने, यसलाई रोक्ने, वन अतिक्रमण हुन नदिने, वन डढेलोको समयमै व्यवस्थापन गर्ने, यी सबै कुराहरू हरित अर्थतन्त्र अन्तर्गत चाहिँ हामीले यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ रहेको छ साथीहरू। आज मैले यहाँलाई चाहिँ नेपालको सोह्रौँ पञ्चवर्षीय योजना जुन चाहिँ आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 85-86 सम्म चल्छ। अहिले हामी आर्थिक वर्ष 81-82 भनेको अहिले हामी चालु आर्थिक वर्ष चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाको पहिलो वर्षमा हामी रन गरिरहेछौँ। र यो सोह्रौँ पञ्चवर्षीय योजनाले चाहिँ पहिचान गरेको संरचनात्मक रूपान्तरणका क्षेत्रहरूमध्ये यो जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने क्षेत्र अन्तर्गत त्यो क्षेत्रमा हामीले काम गर्नलाई हामीसँग के कस्ता चुनौतीहरू छन्, के कस्ता समस्याहरू छन्, जुन चाहिँ सोह्रौँ पञ्चवर्षीय योजनाले पहिचान गरेको छ, त्यो विषयमा मैले यहाँलाई जानकारी गराएँ। यहाँलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो र यो चाहिँ तपाईँहरूले चाहिँ छोटकरी प्रश्नको जवाफ दिँदाखेरि 10 नम्बर 5 नम्बरको व्याख्यात्मक प्रश्नको चाहिँ उत्तर लेख्दाखेरि यो जानकारी चाहिँ तपाईँहरूलाई अवश्य नै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो यो प्रयासको लागि एउटा लाइक अवश्य गर्नुहोला साथीहरू, र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुन्छ। अपडेट पाउनुको लागि तपाईँहरूले चाहिँ नयाँ साथीहरूले अवश्य पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता टंक श्रेष्ठ बिदा चाहन्छु। यहाँहरूको जय होस्, भलो होस्, नमस्ते।